विश्वास गरेका छन्। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अर्को अब हामीले जुन संविधान ल्यायौँ त्यो संविधानको पूर्ण कार्यान्वयनका लागि हामीले तीन तहका सरकारहरू बनाउँदैछौँ। हामीले स्थानीय सरकार बनिसकेको छ, निर्वाचित भइसकेको छ। अब प्रदेश सरकार बन्छ, केन्द्रीय सरकार बन्छ, त्यो पछि बल्ल यो संविधान फुल फेजमा कार्यान्वयनमा जान्छ। अनि नेपाली जनताले चाहेको विकास र समृद्धि, विकास र प्रगति, नेपाली जनताले चाहेको यो गरिबीको अन्त्य, आज जुन जनताहरूको बीचमा अभाव छ, अस्थिरता छ, सरकारको प्रतिको अविश्वास छ, यी सबै कुराको अन्त्य गरेर आज नेपाली युवाहरू जो 40 लाख विदेशमा छन्, यही देशमा आएर काम गर्ने बनाउनको लागि जसरी हामी निर्वाचनमा एक महिनामा यो 3 घन्टा पनि हामी सुतेनौँ, हामी अहोरात खट्यौँ, त्यसरी नै अब यो संविधान कार्यान्वयनका लागि हामी प्रदेशमा होस्, प्रतिनिधि सभामा होस्, जहाँ भए पनि यो मुलुकलाई निकास दिनको लागि हामी जसरी निर्वाचनमा खट्यौँ त्यसरी नै हामी लाग्नेछौँ। म तपाईँहरूसँग यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म प्रदेशको सांसद, हामीले काठमाडौँमा संविधान सभामा रहँदाखेरि, व्यवस्थापिका संसदमा रहँदाखेरि हामीले नेताहरूलाई भन्यौँ, हामीले 3 तहको सरकारको परिकल्पना गर्दैछौँ, निर्वाचनको मिति तोकिसक्यौँ, कमसेकम हामीले प्रदेश संसद पनि बनाउने तयारी गराउन, प्रदेशका केन्द्र तोकाउन भन्दा हामीले तोक्न सकेनौँ। किन सकेनौँ भने केन्द्र तोक्यो भने विवाद हुन्छ भनेर। जहाँ पनि केन्द्रको लागि विवाद छ, तर हाम्रो 4 नम्बर प्रदेशमा केन्द्रको विवाद छैन। हाम्रो केन्द्र पोखरामा हो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी अबको 20 दिनभित्र पोखरामा हामी प्रदेश सरकार, प्रदेश संसदको सञ्चालन गर्नेछौँ र हामी यो सातवटै चाहिँ क्षेत्रमा भन्दा अगाडि गएर यो 4 नम्बर प्रदेशको चाहिँ फङ्सन हामीले सुरु गर्नेछौँ र यो देशको निकास गर्नको निम्ति हामी लागि पर्नेछौँ। सबै प्रदेशहरूमा भन्दा 4 नम्बर प्रदेशमा धेरै सम्भावनाहरू छन्। नेपालको विकासको सम्भावनाहरूमा कृषि हाम्रो पहिलो सम्भावना हो। हाम्रो प्रदेश कृषिको लागि पनि उत्तिकै सम्भावित क्षेत्र भएको ठाउँ हो। ऊर्जा हाम्रो अर्को सम्भावना हो। हाम्रा कालीदेखि, सेतीदेखि, मोदीदेखि धेरै ठाउँमा हामीले ऊर्जाको विकास गरेर हामी समृद्धिलाई चाहिँ के अरे चुम्न सक्ने एउटा राम्रो सम्भावना हामीले बोकेका छौँ। अर्को देशको सबैभन्दा राम्रो सम्भावना बोकेको विकासको लागि एउटा आयाम भएको पर्यटन हाम्रो अर्को सम्भावना हो। त्यो पनि देशको सबैभन्दा राम्रो पर्यटन आज पोखरादेखि एबिसीसम्म, त्यसलाई अब हामी कसरी कालीको यो क्षेत्रमा विकास गर्ने, हामी त्यो दृष्टिकोणका सहित यो 4 नम्बर प्रदेशलाई एउटा समृद्ध प्रदेश र 4 नम्बर क्षेत्रका जनतालाई एउटा समृद्ध जनता बनाएर हामी यो 5 वर्षमा देखाउनेछौँ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। हामीले केन्द्रमा संविधान बनाउने बेलामा पनि तपाईँले अमूल्य मत दिएर पठाउनु भयो। हामीले त्यहाँ कुनै तपाईँहरूको शिर झुक्ने गरी हामीले काम गरेनौँ। पर्वतेली जनताको शिर ठाडो हुने गरी संविधान सभामा पनि हामीले भूमिका खेलेकै हौँ। त्यसै कारणले सारा शक्ति लगाउँदाखेरि पनि, सारा पैसा लगाउँदाखेरि पनि, जो जस्ता सुकै षड्यन्त्र गर्दाखेरि पनि पर्वतको 2 नम्बरका क्षेत्रका जनताले जुन विश्वास आज म प्रति देखाउनु भएको छ, हाम्रो पार्टीप्रति देखाउनु भएको छ, वाम गठबन्धनप्रति देखाउनु भएको छ, म पर्वतेली जनतालाई फेरि एकचोटि हार्दिक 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 धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई कहिल्यै पनि चाहिँ पछुतो नहुने गरी, कहिल्यै पनि क्वेसन नउठ्ने गरी पर्वतको विकासको लागि मैले केही गरेर देखाउने छु, मलाई त्यो विश्वास छ। हिजो पनि हामीले केही प्रयासहरू गर्न खोजेका छौँ, गर्न खोजेका थियौँ, तर ती कुराले चाहिँ हामीले सबै कुरा चाहिँ सन्तुष्ट दिन सकेनौँ। तर मलाई विश्वास छ, अब स्थायी सरकार बन्दाखेरि पर्वतेली जनताले अबको 5 वर्षपछि कुनै पनि चाहिँ के अरे वडामा जाँदाखेरि, गाविसमा जाँदाखेरि कालो पत्रे बिना चाहिँ के अरे धुलो बाटोमा जानुपर्ने छैन, लेखेर राख्नुहोस् तपाईँहरूलाई, म त्यो सबै ठाउँमा पुर्याउने ग्यारेन्टी गर्नेछु। पर्वतेली जनताले प्रत्येक एक जनताले एक घरमा खानेपानी खान पाउनेछन्। पर्वतेली जनताले सबै ठाउँमा राम्रा खेलकुद स्रोतहरू बनाएर हामीले विकास गर्नेछौँ र पर्वतमा शान्ति सुरक्षाको हामी राम्रो ग्यारेन्टी गर्नेछौँ र पर्वतको विकास र समृद्धिको लागि नेपाली युवाहरूलाई अब संसार हामी कहिले फोकल्यान्ड जाने, कहिले मलेसिया जाने, कहिले अरब जाने, कहिले कतार जाने, अब त्यो कुराको अन्त्य गरेर पर्वतमै हामी रोजगारीका अवसरहरू सिर्जना गर्नेछौँ। हामीले त्यो देखेका छौँ, त्यो सम्भावना पर्वतमा छ। त्यसको लागि तपाईँले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो हामी पुरा गरेर देखाउनेछौँ। त्यो एउटा तपाईँले मत दिएको प्रतिनिधिले मात्र गर्ने होइन, प्रत्येक काम तपाईँहरूसँग सहकार्य गरेर प्रत्येक काममा युवा जनसमुदायहरू आज जसरी तपाईँहरू निर्वाचनमा लाग्नुभयो त्यसरी नै भोलि पनि यो ठाउँमा उद्योग धन्दाहरू खोल्ने, यो ठाउँमा कम्पनीहरू खोल्ने, यो ठाउँमा एयरपोर्टहरू बनाउने, यो ठाउँमा होटेलहरू खोल्ने। अब हामीले चाहिँ काठमाडौँबाट के अरे केरुङबाट काठमाडौँ आउने रेल त्यसलाई यो कालीगण्डकीको किनारे किनारे लुम्बिनी पुर्याएर हामी यो उत्तर दक्षिण जोड्ने, यो कालीगण्डकी लोकमार्गलाई जोडेर देशको सबैभन्दा समृद्ध र एउटा चाहिँ मुटुको हिसाबले यो पर्वतलाई विकास गर्ने हिसाबले हामी त्यो भिजन अगाडि सारेका छौँ। त्यो हामी पर्वत के अरे यो धौलागिरीबाट निर्वाचित मान्य सदस्यहरूले प्रतिनिधि सभामा किन नहोस्, प्रदेश सभामा किन नहोस्, हामी सबै ठाउँमा बसेर अब हामीले यो जिल्लाको विकास र समृद्धि हाम्रो एउटा योजना हुनेछ, हाम्रो एउटै काम हुनेछ। त्यो विकास हो, त्यो समृद्धि हो, त्यो प्रगति हो र त्यो जनताको मुहारमा लाली ल्याउने हो। त्यो हामी काम गरेर देखाउनेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।